यो जरा अभियान भनेको नेपाली काँग्रेसले नेपाली काँग्रेस पार्टीलाई चलायमान गराउनका निम्ति गरेको अभियान हो। यो अभियान सञ्चालन गर्दा पार्टीमा एउटा नयाँ जागरण सिर्जना हुन्छ भन्ने हाम्रो विश्वास हो। निर्वाचनमा हामी पराजय भयौँ, त्यो सत्य कुरा हो। काठमाडौँ जस्ता सहरी क्षेत्रमा ठुलो अन्तरले पराजित भयौँ, त्यो पनि सत्य कुरा हो। तर निर्वाचनमा पराजित हुँदैमा पार्टी सकिँदैन। पार्टी केही कमजोर भयो होला, तर पार्टीलाई फेरि कसरी उठाउने भन्ने बारेमा हामीले नै त्यसअनुसारको रणनीति बनाउन जरुरी हुन्छ। त्यो रणनीति अन्तर्गत हामीले यो जरा अभियान सुरु गरेर नेपाली काँग्रेस पार्टीभित्र एक खालको चलायमान स्थिति बनाउन खोजिरहेका छौँ। नेपाली काँग्रेसका साथीहरूलाई सक्रिय बनाउन खोजिरहेका छौँ। यो एकदमै जनतामा जाने अभियान होइन, तर पार्टीका साथीहरूलाई सम्पूर्ण रूपमा सक्रिय बनाउने अभियान हो। अब यो अभियान सुरु गर्दा पार्टीकै जिम्मेवार साथीहरूले धेरै जाँगर नचलाएको जस्तो देखिएको छ। अब नेपाली काँग्रेसले जमिनमा जरामा जाने भनेर यो अभियानको सम्पूर्ण जिम्मेवारी वडा सभापतिलाई दिएको छ। अब जिम्मेवारी पाउँदा पनि त्यो जिम्मेवारी वहन गर्न म तयार छैन, मलाई जाँगर छैन भन्ने हो भने एउटा कुरा हो, होइन भने अहिले यो अद्यावधिक गर्ने काम सम्पूर्ण रूपमा वडा सभापतिलाई जिम्मा लगाइएको छ। वडा सभापतिलाई रेकग्नाइज गरिएको छ। वडा सभापतिले सङ्गठन विस्तार गर्ने अवसर प्राप्त गर्नुभएको छ। एक वर्षपछि स्थानीय तहको र प्रदेशको चुनाव हुन्छ। हामी यत्तिकै त्यो चुनावमा पुग्यो भने त्यो चुनावमा हामीले नतिजा हासिल गर्ने परिस्थिति हुँदैन। यो बीचमा हामीले 3-4वटा अभियान गरिसकेको हुनुपर्छ, चलाइसकेको हुनुपर्छ। त्यसैले स्थानीय तहको चुनाव हुने भएकोले, प्रदेश तहको चुनाव हुने भएकोले सङ्गठनात्मक हिसाबले त्यही तहका साथीहरूलाई सक्रिय बनाउन खोजिएको।